कुनै बेला चाहिँ टिचर्सहरूलाई मात्रै ब्लेम गर्ने एउटा टेन्डेन्सी बसेको थियो, होइन?
अहिले पनि छ।
अहिले पनि छ, होइन?
होइन होइन, अहिले एकदमै छ।
तर टिचर्सहरू पनि त्यही कम्प्लेक्स स्कुल स्ट्रक्चरमा, त्यही सिस्टममा अपरेट गरिरहेको हुन्छन् नि त, होइन?
सिस्टमबाट
राज्यले चाहिँ धेरै वर्षदेखि चाहिने बेलामा टिचरहरूलाई चाहिँ राजनीतिमा पनि इन्भाइट गर्यो, होइन? पोलिटिकल पार्टिजहरू, फोर्सेसहरूले। नचाहिने बेलामा त्यही सत्तामा गएका चाहिँ लिडरसिपले अरेस्ट गरेर डिटेन पनि गर्यो, होइन? बच्चा फेल हुँदाखेरि पनि त्यही टिचरलाई ब्लेम गर्यो, होइन? टिचर्सहरूले आफ्नो राइट्सहरू र वेलबिङ चाहियो, इन्सेन्टिभ चाहियो भनेर डिमान्ड गर्दाखेरि इभन कम्युनिटिजहरूले पनि बच्चाको अधिकारको कुरा तैँले किन खेलबाड गरिस् भन्यो, होइन? त्यसकारण एउटा पक्षलाई मात्रै ब्लेम गरेर अथवा एउटा आस्पेक्टलाई मात्रै प्रायोरिटाइज गरेर होलिस्टिक एजुकेसनल इम्प्रुभमेन्ट चाहिँ हुन सक्दैन, होइन?
एक्ज्याक्टली, सम्भव।
पेरेन्टल इन्भल्भमेन्ट चाहियो, फाइनेन्सिङ चाहियो, गुड पोलिसी चाहियो, टिचर प्रोफेसनल डेभलपमेन्ट चाहियो, टिचर इन्सेन्टिभ चाहियो, मोस्ट इम्पोर्टेन्टली स्कुल लिडरसिप चाहियो।
हिजो हामीले पढ्ने बेलामा गाउँमा स्कुल थिएन, टाढा टाढा जानु पर्थ्यो। गाउँमा धेरै अहिले स्कुलको एक्सेस भनौँ न, एकदम नजिक स्कुल्सहरू स्थापना भयो, बिल्डिङहरू पनि राम्रो भयो, तर अहिले पढ्ने मान्छे छैन।
हामीले यहाँ आएर के गर्न, मिलेर केही गरौँ न, नेपालको एजुकेसनको क्वालिटीलाई सुधारौँ न भन्दाखेरि जहिले पनि मैले काम गर्ने साथीहरूले के भन्नुहुन्छ भने त्यो त ठिकै छ, बरु हामी कसरी जाने त्यहाँ त्यो बताउनुहोस् न। अनि त्यो हजुर जाने पनि बताउँला, होइन? त्यो पनि गरौँला, होइन? हुन त यहाँ यहीँ केही गरौँ न त, होइन?
Hello Tejendra sir,
हजुर नमस्ते,
welcome to Education Dialogue.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ,
के छ नयाँ नौलो?
राम्रै छ, वेदर अलिक गर्मी छ, साथीभाइ भेटघाट हुँदैछ, काम हुँदैछ, ठिकै छ।
Thank you so much for joining है। तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद। सो आज हामी चाहिँ नि अब तपाईँ भनौँ न लन्डनमा पढाइराख्नु भयो भने यत्रो वर्ष भयो, सो ग्लोबल ट्रेन्ड्स पनि थाहा छ उच्च शिक्षामा कता गइरहेछ त अहिले भनेर, स्पेसली यो पोस्ट कोभिड उच्च शिक्षामा धेरै परिवर्तनहरू पनि आएको देखिएको छ। इन अ सेन्स ट्रान्जिसनबाटै गइरहेको जस्तो पनि लाग्छ, के हो यसको डिरेक्सन एन्ड अल भन्ने। सिमिलरली नेपालको आफ्नै स्ट्रगल्सहरू छ होइन, तपाईँले त यताको पनि देख्नु भएको छ, अब बेलायतमा पढाउनु भयो भने त्यत्रो भयो, पढ्नु पनि भयो होइन। एट the same time फेरि हाम्रा युवाहरू देश छोडेर विदेशमा पढ्नलाई यत्रो गइराखेका छन्। सो यस्तै सेरोफेरोमा हामीले कसरी हेर्ने अहिले उच्च शिक्षालाई, हाम्रा आगामी कदमहरू, अहिले फेरि एकदम राइट मोमेन्ट छ। हामीले we also discussing about यो हाम्रो नयाँ कानुन उच्च शिक्षामा आउने भनेर, सो यसकै सेरोफेरोमा छलफल गर्छौँ। तर हाम्रो भनौँ न अडियन्सको लागि बेनिफिटको लागि चाहिँ तपाईँको एकाडेमिक जर्नी पनि आजसम्म आइपुग्दाखेरि कस्तो, कहाँबाट सुरु भयो, के के गर्नुभयो र यहाँ आइपुग्नु भयो भन्ने कुरा सेयर गरिदिएर सुरु गरौँ न।
सो thank you नरोत्तमजी, मलाई तपाईँको यो पोडकास्टमा बोलाउनु भएकोमा र यो कन्भर्सेसनमा पार्टिसिपेट हुन पाएकोमा I'm really pleased. मेरो एकाडेमिक जर्नी खास गरी चाहिँ नेपालबाट पिएचडी गर्नलाई विदेश जानुभन्दा पहिले यहीँ मैले कलेजहरूमा, युनिभर्सिटीमा अलिअलि अध्यापन गर्ने गरेको थिएँ। अनि पिएचडी गर्नलाई चाहिँ बेलायतको लिभरपुल जोन मोर्स युनिभर्सिटीमा 2007मा गएपछि र त्यो पिएचडीको जर्नी स्पोन्टेनियसली एकाडेमिक प्रोफेसनमा प्रोग्रेस भयो। अनि मैले त्यहाँ 6 वर्ष जस्तो लिभरपुल जोन मोर्स युनिभर्सिटीमा सिनियर लेक्चरर भएर काम गरेँ। अनि त्यसपछि म अहिले चाहिँ बेलायतको युनिभर्सिटी कलेज लन्डनको इन्स्टिच्युट अफ एजुकेसनमा चाहिँ Professor of Education Conflict and Peaceमा चाहिँ काम गर्दैछु।
राइट।
त्यो भएको पनि धेरै वर्ष भइसक्यो। समग्रमा चाहिँ मेरो प्रोफेसनल डिस्क्रिप्सन चाहिँ यही हो भनौँ।
सो तपाईँको त यो पिएचडीको शोध पनि इन्ट्रेस्टिङ नै छ, नेपालमै पनि स्टडी गर्नुभएको थियो होइन, यो माओइस्ट इन्सर्जेन्सी र एजुकेसन समथिङ लाइक that थियो होइन।
त्यसको बारेमा नि अलिकति डिस्क्राइब गरिदिनुहोस् न त, केही त्यस्तो सम्झनाहरू र इन्ट्रेस्टिङ कुराहरू थियो होला, होइन?
हो, अब म चाहिँ अब बेलायतबाट, नो, अस्ट्रेलियामा मास्टर्स पढेँ युनिभर्सिटी अफ सिडनीमा।
राइट।
अनि त्यसपछि नेपालमा आएर अध्यापन गर्ने, अनुसन्धान गर्ने काम गरिराखेको थिएँ। अब त्यही क्रममा चाहिँ जुन माओवादी द्वन्द्व भइरहेको थियो र विद्यालय शिक्षा र समग्रमा शिक्षा क्षेत्र नै सशस्त्र द्वन्द्वको चपेटामा परिरहेको स्थिति थियो। अनि मैले चाहिँ त्यो अनुभवबाट शिक्षामै काम गर्ने भएको भएर र अलिकति स्कुल्सहरूमा चाहिँ दुवै खालको चाहिँ पक्षबाट, सरकारी पक्ष र माओवादीहरूबाट पनि अट्याक भइरहेको चाहिँ घटनाहरू हामीले देखिरहेका थियौँ। विद्यार्थीहरूलाई चाहिँ फोर्सफुल्ली किडन्याप गरेर पोलिटिकल इन्डक्ट्रिनेसनमा लैजाने, मिलिटरी फोर्सेसहरू चाहिँ स्कुलमा गएर टिचर्सहरूलाई चाहिँ अरेस्ट र डिटेन गर्ने दुइटैतिरबाट भइरहेको थियो। अनि त्यही क्रममा चाहिँ यो सशस्त्र द्वन्द्वले शिक्षामा कस्तो प्रभाव पार्छ भनेर चाहिँ अनुसन्धान गर्यो भने यो चाहिँ इन्ट्रेस्टिङ विषय हुनसक्छ र पछि कुनै न कुनै बेला त द्वन्द्व चाहिँ सकिएला, अनि त्यसपछि नेपालको शिक्षा क्षेत्रलाई चाहिँ पुनर्निर्माण गर्न चाहिँ त्यो ज्ञानले चाहिँ सहयोग गर्ला भन्ने हिसाबले चाहिँ पिएचडी त्यही विषयमा गर्न भनेर गएको। तर पिएचडी गर्दा गर्दै अन्तिममा चाहिँ द्वन्द्वले शिक्षालाई कसरी प्रभाव पार्यो भन्ने विषय भन्दा पनि शिक्षाले द्वन्द्वको उत्पादन कसरी गर्यो भन्ने विषयमा धेरै पिएचडी लेख्यो। सायद त्यो negative face of education in conflict and crisis एरियामा चाहिँ नेपालको नलेज डोमेनमा चाहिँ मेरो सानो कन्ट्रिब्युसन भयो होला भन्ने लाग्छ। र त्यसपछि चाहिँ विभिन्न देशहरूमा काम गर्दाखेरि खास गरी मैले चाहिँ द्वन्द्वग्रस्त देशहरूमा शिक्षाको नीति, एजुकेसनल एक्सेस अनि पोलिटिक्स अफ एजुकेसन भनौँ न, होइन, त्यो एजुकेसनल डिसिजन्सहरू कसरी हुन्छन्, अनि त्यो पावर डाइनामिक्स कसरी फङ्सन गर्छ, पोलिटिकल इकोनोमी के हो भन्ने विषयमा चाहिँ धेरै देशहरूमा त्यसपछि अनुसन्धान गरेको छु मेरो पिएचडी पछि। तर मेरो फाउन्डेसन चाहिँ आफ्नै देशको जुन सशस्त्र द्वन्द्वले एउटा सिक्ने र त्यसलाई थियोराइज गर्ने अपर्च्युनिटी प्रदान गर्यो र त्यसलाई चाहिँ अप्लाई गर्ने मौका पनि दियो। त्यसबाट मैले एउटा कन्सेप्चुअल फ्रेमवर्क पनि डेभलप गरेको छु, जो युनेस्कोहरू अरू ठाउँमा पनि युज हुन्छ त्यो शिक्षा र द्वन्द्वलाई एनालाइज गर्नलाई।
ए वा,
त्यस विषयमा पनि कुरा गर्न त सकिन्छ, मेबी तपाईँलाई इन्ट्रेस्ट छ भने।
अफकोर्स। तर त्यो तपाईँले भन्नुभएको थियो नि अघि भर्खरै मेन्सन गर्नुभएको चाहिँ नि द्वन्द्वले शिक्षालाई कसरी प्रभाव पार्यो भन्दा पनि अदर वे राउन्ड चाहिँ इन्ट्रेस्टिङ भयो भन्दा चाहिँ के देख्नु भएको त्यो शिक्षामा देखिएको विभेद र असमानताको कारणले द्वन्द्व क्रिएट भयो भने कि के, त्यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न।
त्यो एउटा कुरा त्यो हो, होइन, सायद यही कुरामा त्यो जुन कन्सेप्चुअल फ्रेमवर्कको कुरा गरेँ मैले, कन्फ्लिक्ट अफेक्टेड कन्टेक्समा अथवा कन्फ्लिक्ट अफेक्टेड भन्दा अनगोइङ भायोलेन्ट कन्फ्लिक्ट मात्रै होइन कि त्यहाँ चाहिँ संरचनागत विभेदहरू भएको समाजमा पनि एक किसिमको भायोलेन्स चाहिँ प्रेभलेन्स हुन्छ, होइन।
राइट।
तपाईँ त नर्वेमा पढ्नु भएको छ, त्यहाँको एकजना फेमस थियोरिस्ट योहान ग्याल्टुङ भन्नेले चाहिँ 1969 र 70sको दशकमा चाहिँ उनले चाहिँ पिस र कन्फ्लिक्ट स्टडिजमा चाहिँ थियोराइज गर्ने क्रममा चाहिँ उनले डिफ्रेन्ट फर्म्स अफ भायोलेन्स भनेर चाहिँ कन्सेप्चुलाइज गर्छन्, जसमा चाहिँ फिजिकल भायोलेन्स, स्ट्रक्चरल भायोलेन्स अनि सिम्बोलिक भायोलेन्स भनेर क्याटेगोराइज गर्छन्, होइन।
ए ओके।
अनि त्यो क्रममा उनले दुईवटा इन्ट्रेस्टिङ कुरा भन्छ। एउटा चाहिँ के भन्छ भने एउटा पोजिटिभ पिस र नेगेटिभ पिसको कुरा गर्छन् कि जुन पोजिटिभ पिस भनेको चाहिँ यस्तो सोसाइटल कन्डिसन हो जहाँ चाहिँ it's not necessarily just about absence of physical violence, but also ensuring the absence of structural violence. Structural violence हुन भन्ने कुरा चाहिँ कसरी हुनसक्छ भने गरिबी हुनसक्छ, विभेद हुनसक्छ, असमानता हुनसक्छ, लैङ्गिक विभेद, जातीय विभेद जस्ता कुराहरू हुन सक्छन्, होइन।
राइट।
त्यसले गर्दाखेरि चाहिँ त्यो सिस्टमिक जुन पर्सिक्युसन हुन्छ, जस्तै मार्जिनलाइज कम्युनिटिजहरूलाई, डिसएडभान्टेज कम्युनिटिजहरूलाई जुन त्यो संरचनाले डिसएडभान्टेज गर्छ, त्यो पनि एक किसिमको चाहिँ भायोलेन्स हो भन्छ नि, होइन?
त्यसले कर्नर गर्दै जान्छ उहाँहरूलाई झन्, होइन?
एक्ज्याक्टली। सो त्यसले चाहिँ के गर्छ त भन्दाखेरि कन्फ्लिक्ट ड्राइभर्सलाई चाहिँ नर्चर गरिराख्छ, होइन?
राइट राइट
त्यसकारण गरिबीले आफै भायोलेन्स सिर्जना गर्दैन कि गरिबी, विभेद र असमानता, डिस्क्रिमिनेसन भएको समाजमा कन्फ्लिक्ट एन्टरप्रेनर्सहरूले चाहिँ त्यसलाई क्यापिटलाइज गर्नलाई चाहिँ मद्दत गर्छ।
फ्युल गर्छ। सो उर्वर भूमि हो त्यो, होइन?
एक्ज्याक्टली। सो त्यसलाई चाहिँ म के भन्छु भन्दाखेरि अब एजुकेसनल इनइक्वालिटिज, होइन, जस्तै access to education unequal भयो भने, ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन मदर टङमा भएन, मान्छेहरूले आफ्नो भाषा चाहिँ बहिष्कृत भएको, रिप्रेस्ड भएको महसुस गरे भने, अनि शिक्षामा पहुँचको आधारमा र विभेदको आधारमा चाहिँ आर्थिक, राजनीतिक र सामाजिक पोजिसन्सहरूमा एक्सेसहरू अनइक्वल भयो भने चाहिँ मान्छेले ग्रिभेन्सेसहरू फिल गर्छ नि, होइन?
Right, exactly, absolutely
अनि त्यो काममा चाहिँ शिक्षाले चाहिँ कम्प्लिसिट रोल खेलेको हुन्छ। भने मतलब शिक्षाले त्यो समाजका विभेदहरूलाई रिप्रोड्युस गर्नलाई चाहिँ नि मद्दत पुर्याइराखेको हुन्छ। त्यसलाई चाहिँ कति स्कलर्सहरूले नेगेटिभ फेस अफ एजुकेसन भन्छन् र मैले चाहिँ त्यसलाई के भन्छु भने education as a perpetrator of violence भन्छु, जसले चाहिँ भायोलेन्सलाई फ्युल गर्नलाई चाहिँ रोल खेलेको हुन्छ।
right, perpetuate गरिरहेको छ भनेर।
हजुर, त्यो चाहिँ एउटा कन्सेप्ट हो, होइन?
Okay, great.
अब अर्को कन्सेप्ट एजुकेसन is victim भयो, होइन?
Right right, suffer गर्ने कुरा।
conflict हुने बेलामा चाहिँ एजुकेसन victim हुने कुरा त हामी सबैलाई थाहा छ, होइन? स्कुलहरू डिस्ट्रप्सन हुन्छ।
सो यो बोथ कज पनि हो, कन्सिक्वेन्स पनि हो भन्न सकिन्छ, होइन?
एक्ज्याक्टली। सो त्यो दुईवटा कन्सेप्ट भयो, एउटा चाहिँ एजुकेसन is victim, अर्को education as a perpetrator of violence.
ओ right Right,
Third concept चाहिँ के हो भन्दाखेरि जुन ब्राजिलियन स्कलर्स पाउलो फ्रेरीले क्रिटिकल कन्सियसनेसको कुरा गर्छ नि, सो एजुकेसनले मान्छेहरूको सामाजिक, आर्थिक, सांस्कृतिक अवस्थिति, पोजिसनालिटीलाई चाहिँ बुझ्नको लागि त्यो कन्सियसनेस दिन्छ।
हो,
उसले चाहिँ क्रिटिकली रिफ्लेक्ट गर्छ, मेरो समाजमा भएको पोजिसन के कारणले भएको, आर्थिक राजनीतिक संरचनाहरूले मलाई चाहिँ कुन पोजिसनमा चाहिँ राखेको छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ हुनलाई चाहिँ नि शिक्षाले चाहिँ मद्दत गर्छ।
राखेको छ
हुन त अब पाउलो फ्रेरीले चाहिँ ब्याङ्किङ एजुकेसन भन्छ, जो चाहिँ भनौँ न यो भेरी इन्स्ट्रुमेन्टलिस्ट र क्वालिफिकेसन्स ड्रिभन एजुकेसन, जसले चाहिँ मान्छेहरूलाई जब ओरिएन्टेड एजुकेसन मात्रै फोकस गरेर उनीहरूलाई चाहिँ ग्लोबल क्यापिटलिजममा चाहिँ सबस्युम गर्छ, त्यस कारण चाहिँ यो खालको यो शिक्षा चाहिँ प्रब्लमेटिक छ भनेर भन्छ, होइन?
पार्ट मात्र।
तर त्यही शिक्षा जो चाहिँ प्रोग्रेसिभ हुन्छ, क्रिटिकल हुन्छ, जस्तै हामीले माओइस्टहरूलाई चाहिँ मन पराए पनि नपराए पनि सोसल स्पेसहरूमा चाहिँ गाउँ गाउँमा गएर उनीहरूले विभिन्न खालका पिछडिएका वर्ग, जाति, लिङ्गलाई चाहिँ हाम्रो सामाजिक संरचनामा बहिष्कृत कसरी भएको छ भन्ने किसिमको जुन एजुकेसन आयो नि, त्यसले गर्दाखेरि एक किसिमको भाषा बोल्न सक्ने भयो नि गाउँ गाउँका जनताहरू, होइन?
प्रोग्रेसिभ एडुकेटर्सहरूले चाहिँ एजुकेसनिस्टहरूले चेतना। राइट, ओ
त्यसलाई चाहिँ म के भन्छु भने एजुकेसन एज अ लिबरेटर, होइन?
राइट,
कि त्यसले चाहिँ मान्छेहरूलाई आफ्नो फ्रिडम र सोसल जस्टिसको लागि चाहिँ नि फाइट गर्न सक्ने क्यापेसिटी बिल्डअप गर्छ। अनि फाइनल कन्सेप्ट चाहिँ म के भन्छु भने education is a peace builder, होइन? So one of the ways एजुकेसनले कसरी पिस बिल्ड गर्न सक्छ भने by providing young people and people in general the skills and knowledge for livelihood and survival, होइन? It can also help conflict actors to learn the skills and knowledge to negotiate issues and to find cooperative solutions to move forward in the future. So good quality education ले चाहिँ मान्छेहरूलाई चाहिँ समाजमा भएका कन्टेस्टेड इस्युजहरूमा निगोसिएसन गर्न र कन्स्ट्रक्टिभ वे फरवर्ड जेनेरेट गर्नको लागि चाहिँ पनि हेल्प गर्न सक्छ, होइन? पिस एजुकेसन त्यसमा वान एरिया अफ स्टडी छ जसले चाहिँ कल्चर अफ पिस बनाउन जरुरी छ भनेर स्कुलहरूमा पिस एजुकेसन पढाउने चलन छ, होइन?
राइट राइट।
सँगसँगै पिस बिल्डिङ एजुकेसनले चाहिँ एजुकेसन चाहिँ समाजको सामाजिक, आर्थिक र राजनीतिक स्थितिमा बसेको हुन्छ र त्यसलाई चाहिँ त्यो सिस्टमलाई नै प्रोग्रेसिभ र सोसल जस्टिस ओरिएन्टेड बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ पिस बिल्डिङ एजुकेसनको छ। त्यस कारण त्यो फोर्थ कन्सेप्ट चाहिँ education as a peace builder भनेर चाहिँ त्यो भिपिएलपी भन्छ भनेर त्यसलाई चाहिँ लेबल गरिएको छ। त्यो कन्सेप्टलाई त्यो कन्सेप्चुअल फ्रेमवर्कलाई युज गरेर एजुकेसन कसरी भिक्टिम भएको छ, कसरी यसले पर्पेट्रेट गरेको छ, यसले कसरी लिबरेटरी आइडियाजहरूलाई प्रमोट गरिरहेछ र कसरी पिस बिल्ड गर्छ भन्ने एउटा कन्सेप्ट त्यो हाम्रो मेरो रिसर्चबाट, नेपालमै गरेको रिसर्चबाट चाहिँ जेनेरेट भएको चाहिँ फ्रेमवर्क।
र कसरी पिस ल्याउँछ। वा, मलाई माफी माग्नुपर्ने भयो, मैले जुन अघिको टपिक भनेको थिएँ हाम्रो डिस्कसनको, त्यसलाई चाहिँ अब उच्च शिक्षा नभनेर शिक्षा नै भन्नु पर्ला। त्यो पनि तपाईँको अनुसन्धानको डोमेनभित्र रह्यो भने चाहिँ झनै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो मलाई, होइन? म क्वाइट फेसिनेटिङ लाग्यो तपाईँको त्यो स्टडिजको कुराहरू। अनि त्यसपछि त्यसले कसरी समाजमा शिक्षा, हामीले सुनिरहेको पनि हो, शिक्षा as a tool of like equalizer or something like that, होइन, भनिरहेको थियो। नेपालमा चाहिँ त्यो किन पनि आज झनै रेलेभेन्ट छ आजको दिनमा पनि भने, जुन विभेद छ शिक्षामा चाहिँ नि, क्लासको विभेद भयो, दुईवटा क्लासको सिटिजन्सहरू उत्पादन भइरहेछ शिक्षाबाट, जसले चाहिँ हाम्रो समाजलाई डिभाइड नै गर्छ, एक ठाउँमा ल्याउँदैन भनिसकेपछि त लामो समय, लङ टर्ममा त यो त कन्फ्लिक्ट क्रिएटर, अघि तपाईँको मोडलमा कुन चाहिँमा पर्छ थाहा भएन, तर पिस बिल्डर भन्दा पनि कन्फ्लिक्टको लागि चाहिँ पर्पिट्रेटर के भन्नुभएको थियो, होइन? सो त्यसकै रूपमा काम गरिराख्ला कि क्या हो त? किनभने धेरैभन्दा धेरै स्टुडेन्ट्सहरू हाम्रो almost like more than like 75% students go to public school. Public स्कुलको भनौँ न त्यो एजुकेसनको क्वालिटी, तपाईँले एक्सेस टु एजुकेसन भन्नुभएको थियो। अहिले नेपालको इस्यु चाहिँ मेरो विचारमा एक्सेस टु क्वालिटी एजुकेसन हो नि त, होइन? सो त्यो नहुँदाखेरि र अर्कोतिर सर्टेन लाइक सिटिजका स्कुल्सहरूबाट अलिकति जुन सो कल्ड क्वालिटी भयो भने त्यसले चाहिँ धेरै विभेद क्रिएट गरिरहेछ भन्ने सन्दर्भमा चाहिँ यसैमा अझै तपाईँको थट्सहरू चाहिँ इलाबोरेट गरिदिनु होला।
जस्तै अब हामीले सुन्यौँ त्यो मिलेनियम डेभलपमेन्ट गोल्समा चाहिँ एजुकेसन फर अल भन्ने जुन मुभमेन्ट थियो 2000बाट सुरु गरेको, अनि 2015सम्ममा चाहिँ globally universal access to primary education achieve गर्ने भन्ने चाहिँ युएन goals थियो, होइन?
हो, एक्ज्याक्ट, हो, absolutely
अब त्यसले चाहिँ के देखायो त भन्दाखेरि एक्सेस टु एजुकेसन चाहिँ सिग्निफिकेन्टली इम्प्रुभ भयो। हुन त vast number of children were still out of school, होइन? तर त्यो पिरियडमा चाहिँ पार्टिसिपेसन इन स्कुलिङ भनौँ न, एक्सेस टु स्कुल चाहिँ सिग्निफिकेन्टली इम्प्रुभ भयो, तर क्वालिटी अफ लर्निङ चाहिँ did not, होइन?
right, exact, absolute,
किनभने it takes a lot more effort to improve the quality of learning, होइन, than actually bringing children to school, होइन?
exact. म यहाँनिर अझ थपिहाल्छु, इन्ट्रेस्टिङ छ नेपालको अहिलेको डाइनामिक्स चाहिँ, स्पेसली स्कुल एजुकेसनको डाइनामिक्स। त्यो अघि भने एउटा डाइनामिक्स त छँदैछ, त्यो डिफरेन्स इन क्वालिटी, होइन? दोस्रो चाहिँ त्यही एमडिजी, होइन, एमडिजीले, मिलेनियम डेभलपमेन्ट गोल्सले को टार्गेट मिट गर्नलाई स्कुलमा छिराउने काम चाहिँ भयो, होइन? अनि हामीले पनि बोस्ट गर्छौँ, सायद त्यो अचिभमेन्ट पनि हो, होइन? सुरुमा त एक्सेस पनि चाहियो, छिराउनु पनि पऱ्यो स्कुलमा। सो मोर देन 90%, कति 95% स्टुडेन्ट्स, चिल्ड्रेन चाहिँ अहिले स्कुल सिस्टममा छ भनेर भनिन्छ। त्यसपछि चाहिँ दुइटा आएको छ कि, एउटा चाहिँ अलिक मिस होला कि भनेर, massive rate of drop out, होइन? स्कुलबाट एडमिसन त भयो, तर क्लास 10सम्म पुग्दाखेरिको त्यो ड्रप आउट रेट हेऱ्यो भने अलार्मिङ अलार्मिङ छ, होइन? सो त्यो एउटा छ भने अर्को तपाईँले लर्निङको ग्याप भन्नुभयो नि, होइन? त्यो क्वालिटी लर्निङको चाहिँ नि त्यो लर्निङ अचिभमेन्ट टेस्ट भनेरै हाम्रै गभर्मेन्टले गरेको टेस्ट पनि त्यो अलार्मिङ, होइन, पथेटिक रिजल्ट्स छ। सो त्यसले गर्दा पनि हाम्रो अहिलेको सबसे ठुलो ग्याप चाहिँ त्यहाँनिर छ।
हो, I mean लो इन्कम कन्टेक्स्टहरूमा चाहिँ जेनरली क्वालिटी अफ लर्निङ चाहिँ it hasn't really improved to an extent that the global actors had imagined.
यसमा तपाईँको स्टडिजहरू।
किनभने क्वालिटी इम्प्रुभ गर्नलाई चाहिँ much rigorous, substantial and sustained investment चाहिन्छ कि।
राइट,
फेरि क्वालिटीलाई कसरी नाप्ने, क्वालिटी भने के हो भन्ने कुरामा पनि बहस छ, होइन?
छँदैछ।
There is no single definition of what quality is. म अहिले चाहिँ Education Research in Conflict and Protracted Crisis भन्ने रिसर्च प्रोग्राममा चाहिँ काम गर्छु। बेलायतको एफसिडिओले फन्ड गरेको प्रोग्राम हो। सातवटा देशमा चाहिँ काम गर्छौँ हामी। त्यसको म को डिरेक्टर छु अहिले। खास गरी चाहिँ त्यो यो कन्फ्लिक्ट अफेक्टेड कन्टेक्स्टमा चाहिँ चिल्ड्रेनको क्वालिटी अफ लर्निङ चाहिँ एक्सट्रिमली पुवर छ। त्यहाँ चाहिँ हामीले क्वालिटीलाई कसरी डिफाइन गरेका छौँ भन्दाखेरि, it's about the relationship of between children and teachers, the quality of experience that the child is exposed to in the learning environment, होइन? अफकोर्स त्यो एकाडेमिक अचिभमेन्ट is important, होइन? न्युमरेसी, लिट्रेसी, क्वालिफिकेसन्स सबै इम्पोर्टेन्ट त छ, तर actual quality is what is the quality of teachers, what is the quality of learning materials, होइन? What is the quality of relationship in the school, parental involvement, बच्चाले सेफ महसुस गर्छ कि गर्दैन त स्कुलमा, होइन? बच्चाको कन्फिडेन्स बिल्डअप भइराखेको छ कि छैन त? ऊ इमोसनल, उसको वेलबिङलाई प्रायोरिटाइज गरिएको छ कि छैन त? बच्चा ह्याप्पी छ कि छैन त, होइन? यी कुराहरू चाहिँ क्वालिटी अफ लर्निङमा चाहिँ पर्छन् जस्तो लाग्छ। जब त्यो क्वालिटी राम्रो हुन्छ नि, स्कुल इन्फ्रास्ट्रक्चरको क्वालिटी कस्तो छ, होइन, त्यो पनि इम्पोर्टेन्ट कुरा भयो नि त। त्यसलाई मेजर गर्न र त्यसलाई चाहिँ फोकस गर्न जरुरी छ। अहिलेसम्म चाहिँ क्वालिटी एजुकेसनलाई चाहिँ एकाडेमिक सक्सेसको रूपमा चाहिँ मात्रै मेजर गरियो, जुन चाहिँ influenced by this capitalist thinking, होइन?
राइट।
बच्चाहरूले चाहिँ गुड क्वालिटी एजुकेसन अचिभमेन्ट भयो भने उनीहरूलाई मार्केटमा इम्प्लोइ गर्न सकिन्छ भन्ने किसिमले आयो नि त, होइन? त्यस कारण चाहिँ unless children feel safe, they are provided with good quality experience of learning at schools, then it is not possible to achieve good quality academic achievements or well-being and cognitive development of children.
So जुन primarily holistic like development of a child भनिरहेको हुन्छौँ नि, होइन, त्यो चाहिँ सम्भव हुँदैन।
Exactly.
अब अहिले हाम्रो के छ भने मैले अब यति लामो वर्षदेखि, धेरै वर्षदेखि यहाँ काम गरिरहेको भएर सबसे सजिलो यार्डस्टिक भनेको मेजर गर्न रिजल्ट्स, होइन? सो रिजल्ट्स नाप्यो, सक्सेसलाई त्यसमै छ। त्यही रिजल्ट्स पनि राम्रो नभएको कारणले अब सायद डेभलपमेन्टल फेजमा तपाईँले भन्नुभएको चाहिँ सायद हायर अर्डर हो कि होइन, थाहा भएन। अघि भने जस्तै पहिला स्कुलमा छिराउ, त्यसपछि कम्तीमा पास गराऊ, ग्रेड्स राम्रो लिएर, मेबी त्यसपछि होलिस्टिक एजुकेसनको कुरा हुन्छ कि थाहा भएन। दो I don't agree त्यो उसमा, होइन, जसरी चलिरहेछ, तर सायद त्यसरी जान्छ कि भनेर मात्रै भन्न खोजेको।
I think यो अलिकति कम्प्रिहेन्सिभ रिस्पोन्स चाहिन्छ कि एजुकेसनल इम्प्रुभमेन्टको लागि चाहिँ।
एक्ज्याक्टली, एब्सोल्युटली।
हामी कहाँ कस्तो छ भने कुनै बेला चाहिँ टिचर्सहरूलाई मात्रै ब्लेम गर्ने एउटा टेन्डेन्सी बसेको थियो, होइन?
अहिले पनि छ, होइन होइन, अहिले एकदमै छ
अहिले पनि छ, होइन? तर टिचर्सहरू पनि त्यही कम्प्लेक्स स्कुल स्ट्रक्चरमा, त्यही सिस्टममा अपरेट गरिरहेको हुन्छन् नि त, होइन?
सिस्टमबाट।
राज्यले चाहिँ धेरै वर्षदेखि चाहिने बेलामा टिचरहरूलाई चाहिँ राजनीतिमा पनि इन्भाइट गर्यो, होइन? पोलिटिकल पार्टिजहरू, फोर्सेसहरूले। नचाहिने बेलामा त्यही सत्तामा गएका चाहिँ लिडरसिपले अरेस्ट गरेर डिटेन पनि गर्यो, होइन? बच्चा फेल हुँदाखेरि पनि त्यही टिचरलाई ब्लेम गर्यो, होइन? टिचर्सहरूले आफ्नो राइट्सहरू र वेलबिङ चाहियो, इन्सेन्टिभ चाहियो भनेर डिमान्ड गर्दाखेरि इभन कम्युनिटिजहरूले पनि बच्चाको अधिकारको कुरा तैँले किन खेलबाड गरिस् भन्यो, होइन? त्यसकारण एउटा पक्षलाई मात्रै ब्लेम गरेर अथवा एउटा एस्पेक्टलाई मात्रै प्रायोरिटाइज गरेर होलिस्टिक एजुकेसनल इम्प्रुभमेन्ट चाहिँ हुन सक्दैन, होइन?
एक्ज्याक्टली, सम्भव छैन।
पेरेन्टल इन्भल्भमेन्ट चाहियो, फाइनेन्सिङ चाहियो, गुड पोलिसी चाहियो, टिचर प्रोफेसनल डेभलपमेन्ट चाहियो, टिचर इन्सेन्टिभ चाहियो, मोस्ट इम्पोर्टेन्टली स्कुल लिडरसिप चाहियो। अहिले तपाईँले हेर्नुभयो भने स्कुलको हेड सरहरूको अथोरिटी चाहिँ एकदमै नेग्लिजिबल छ नि त, होइन? कि उहाँहरूले चाहिँ डिसिजन गर्न सक्ने स्थिति नै देख्दिनँ कि म स्कुलहरूमा। त्यसको अर्थ सबै हेड टिचरहरू चाहिँ कम्प्लिटली एजुकेसनल इम्प्रुभमेन्टमा फोकस हुनुहुन्छ भन्ने पनि होइन होला, उहाँहरूको पनि आफ्ना पोलिटिकल इकोनोमी इन्ट्रेस्टहरू छन् होला होइन। तर चाहिँ स्कुल लिडरसिप जुन चाहिँ हाम्रो देशमा एउटा पोजिटिभली एउटा सेयर्ड लिडरसिपको कन्सेप्ट छ, स्कुल म्यानेजमेन्ट कमिटी, पेरेन्ट्सहरू, टिचर पेरेन्ट्स एसोसिएसन अनि हेड टिचरको जुन एउटा परिकल्पना गरिएको छ नि, त्यो मेरो विचारमा राम्रै होला होइन। तर त्यो एउटा पक्ष मात्रै हो भन्ने लाग्छ र त्यसलाई समग्रमा स्कुललाई पोलिसी रिस्पोन्स र चाहिँ ट्रान्सफर्मेसनमा चाहिँ फोकस गरिएन भने चाहिँ एउटा मात्रै साइडको इन्टरभेन्सनले हुन सक्दैन। जसरी अहिले गाउँ गाउँमा तपाईँले हेर्नुभयो भने स्कुलको विकास त मजाले भएको छ नि त, हरेक कक्षा कोठाहरूको वृद्धि, बिल्डिङहरू, खानेपानी 10 वर्षभन्दा अगाडि त सिग्निफिकेन्टली इम्प्रुभ भएको छ नि त होइन।
हो, स्पेसली यो भुइँचालो पछाडि इन्फ्रास्ट्रक्चरमा चाहिँ म्यासिभ इम्प्रुभ भएको छ।
हो, एक्ज्याक्टली।
तर इन्ट्रेस्टिङ, म त्यो चाहिँ त्यसमा डिस्कस गर्नुभन्दा पनि मेन्सन गर्नु तपाईँको लागि चाहिँ इन्ट्रेस्टिङ होला। हिजो हामीले पढ्ने बेलामा गाउँमा स्कुल थिएन, टाढा टाढा जानु पर्थ्यो। गाउँमा धेरै अहिले स्कुलको एक्सेस भनौँ न, एकदम नजिक स्कुल्सहरू स्थापना भयो, बिल्डिङहरू पनि राम्रो भयो, तर अहिले पढ्ने मान्छे छैन, स्पेसली पहाडमा स्टुडेन्ट छैन भनेर आज बिहान मात्रै हो कि क्या हो, मैले स्कुल्सहरू 15,000 स्कुल कि कतिलाई गाभ्ने भनेर।
हो,
सो त्यो चाहिँ एउटा एकदम आइरनिक पाएको छ होइन। हिजो विकास थिएन, मान्छे थियो, अहिले विकास पुग्यो, मान्छे छैन भन्छ कि पहाडहरूमा होइन।
होइन, त्यो तपाईँको कुरा ठिक हो, तर यो चाहिँ फेरि हाम्रो नेपालको मात्रै प्रब्लम होइन होइन। ग्लोबल्ली चाहिँ अर्बनाइजेसन चाहिँ ऱ्यापिडली एक्सप्यान्ड भएको छ होइन।
हो,
सर्भिस बेस्ड र कन्ज्युमर बेस्ड इकोनोमी चाहिँ एक्सप्यान्ड भएको छ नि त।
इकोनोमी कारण
त्यसमा त हामी ग्लोबल क्यापिटलिजमको चपेटामा छौँ नि त होइन।
एक्ज्याक्टली।
हाम्रो गाउँ गाउँमा चाहिँ चाउचाउ पुगिरहेको हुन्छ र कहाँ इन्डियाको कालीफ्लावर पुगिरहेको हुन्छ, त्यो गाउँमा चाहिँ अब बारीहरू चाहिँ करेसा बारीहरू चाहिँ खाली छन्।
चाउचाउ र कोक खाली छ।
हामी गाउँमा हुर्किने बेलामा त्यस्तो थिएन नि त होइन। त्यो भनेर त बाटोलाई ऱ्यापिडली एक्सेस गरेर त्यहाँ पुऱ्याइयो होइन। अनि अब मोबाइलको एक्सेस हेर्नुहोस् त कसरी भएको छ, त्यो कसरी भन्दा त किनभने it's part of global capitalism नि होइन।
एक्ज्याक्ट, एब्सोल्युटली।
पैसा कसले कमाइरहेको छ त्यो त छैन नि त। गाउँमा घाँस काट्दै गर्दाखेरि हामीले चाहिँ पाखा पखेरामा चाहिँ फेसबुक हेर्दाखेरि त्यसबाट पैसा कसले कमाइरहेछ होइन।
यस्तो त्यही नै
सो पैसा कमाउने मार्केट त पुगेको छ नि त होइन। तर जुन किसिमले लोकलाइज्ड इन्डिजिनियस ग्रोथ डेभलपमेन्ट हुनुपर्ने हो त्यतातिर चाहिँ हामीले चाहिँ गर्न सकेनौँ।
गर्न सकेन।
त्यो मैले मात्रै होइन, धेरैले भनेको छ नि त्यो चाहिँ।
त्यो अगेन इन्टिग्रेटेड होलमा हुनुपर्ने थियो।
हजुर,
आइसोलेसनमा हुँदाखेरि के भयो भने बाटो गयो, तर त्यसको कन्सिक्वेन्स त अर्कै भयो नि त होइन।
हो।
सो सिमिलरली स्कुल गयो, बिल्डिङ गयो, तर अहिले देखेको चाहिँ त्यसमा एनिवे त्यो भनेर टुङ्गाउँ। गाउँमा अरू सबै चिज छ, तर सबसे ठुलो इकोनोमिक अपर्च्युनिटिज भएन। त्यसले गर्दाखेरि हस्पिटल भए पनि होइन, स्कुल भए पनि, पानी भए पनि, बिजुली भए पनि, टिभी भए पनि, मोबाइल हुँदा पनि मान्छे बस्न चाहिरहेको छैन, which is very very interesting होइन।
तर एउटा अर्को प्याटर्न मैले देखेको के छ भने गाउँमा पनि जो historically comparatively privileged social class थियो नि, त्यही माइग्रेट भएको छ नि त होइन। त्यो हिस्टोरिकली
होइन, अर्को क्लास पनि माइग्रेट भएको छ अहिले हेर्नुभयो भने, बरु तल तल झर्ने होइन, जसरी हेर्नु भने लेबर माइग्रेन्ट्सहरू होइन।
जो माइग्रेन्ट्सहरू भनौँ न, लेबर माइग्रेन्ट्सहरू, त्यसको पनि प्याटर्न छ।
अनि त्यसपछि जस्तो उता श्रीमान एकछिनलाई मानौँ मिडल इस्टमा हुनुहुन्छ भने श्रीमती र बच्चा चाहिँ तल बजारमा आएर डेरा लिएरै बसेर भए पनि, अनि बच्चालाई चाहिँ स्कुलमा अगेन त्यही अङ्ग्रेजी पढ्ने खालको स्कुलमा हालौँ, अनि त्यसपछि दुःख कहाँ गरिराख्ने होइन, पैसा पठाइहाल्नु भएको छ भन्ने खालको।
हो हो। तर मलाई चाहिँ जहिले पनि यो नेपालमा भएको पोजिटिभ प्रोग्रेसको विषयमा चाहिँ आँखा लाग्छ जहिले पनि होइन। त्यसले गर्दाखेरि पनि म जहिले पनि आफ्नो देशमा आएर बस्न मन लाग्ने, अब कुनै अब धेरै छिटै चाहिँ यतै आएर बसिन्छ होला होइन। मैले देखेको चाहिँ कस्तो लाग्छ भने गाउँ अहिले चाहिँ साह्रै प्रमिसिङ देख्छु क्या म चाहिँ। म सँगसँगै पढेको मेरो एकजना क्लासमेट चाहिँ अहिले मैले पढेको स्कुलको हेड सर हुनुहुन्छ होइन।
ए वा,
अनि हामीले पढ्ने बेलामा चाहिँ बाटो पनि थिएन, बिजुली पनि थिएन, टेलिफोन पनि थिएन, टिभी पनि थिएन, खानेपानी पनि थिएन होइन।
सेम एक्ज्याक्ट। टिभी पनि थिएन, बत्ती पनि थिएन, खानु पनि
अनि स्कुलको डाँडामा भएको स्कुलमा चाहिँ त्यो ठुलो ग्यालन जर्किनमा चाहिँ पानी लगेर एक ग्यालन चाहिँ हामी सबैले मिलेर पिउँथ्यौँ होइन।
हो हो,
अहिले चाहिँ त्यो मेरो साथीले चाहिँ घरमै मोटरसाइकल लिएर जानुहुन्छ, उहाँको घरमा टिभी पनि छ अनि उहाँको घरमा बिजुली पनि छ।
एब्सोल्युटली।
अनि उहाँले चाहिँ काउली पनि हामीले पहिला जस्तै फलाउनुहुन्छ, त्यो ल्याएर माथि डाँडामा चाहिँ बेच्नुहुन्छ अनि स्कुलमा पढाउनुहुन्छ।
बेच्नुहुन्छ।
आफ्नै खालका समस्या पनि होलान्, तर चाहिँ गाउँ चाहिँ सब्सट्यान्सियली परिवर्तन भएको छ। अहिले रातिमा यसो घरबाट बाहिर निस्किँदाखेरि सानो टुकी देखिन्थ्यो उतिखेर होइन, अहिले झललल डाँडा भरि नै छन् होइन।
अहिले त
That's really positive जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
एब्सोल्युट कुरै छैन, एब्सोल्युट,
र हामी चाहिँ जे पनि भएन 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 भन्ने कुरामा कन्सन्ट्रेट भएको पनि छैन, व्यथिति पनि छ, राजनीति बिग्रिया छ, करप्सन म्यासिभ छ होइन, मान्छेहरू फ्रस्ट्रेटेड भएको छन्, सारा युवाहरू चाहिँ विदेश जान चाहिँ लालायित छन् होइन। तर चाहिँ अलिकति कन्भर्सेसनलाई फ्लिप गर्ने कल्चरको विकास गर्न पनि जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ।
एकदम एकदम।
त्यो नेगेटिभिटीलाई इग्नोर चाहिँ गर्ने होइन त्यो इस्युजहरूलाई, तर what are the successes that we've seen over the past decade?
त त्यसलाई सेन्टरमा पनि राख्ने होइन।
Can we talk about them? Yes, there are failures, but can we start talking about the successes?
Absolutely,
भनेर त्यो flipping the conversation is, I think, is also important.
absolutely, absolutely. Anyway, स्कुलबाट म अलिकति हायर एजुकेसनमा जाउँ होइन। दुईवटा कारणले, तपाईँ एक त एजुकेसनमै काम गर्नुहुन्छ, हायर एजुकेसनको पनि एजुकेसनमै र ग्लोबल्ली काम गर्नुहुन्छ होइन। तपाईँले कसरी हेरिराख्नु भएको छ हायर एजुकेसन चाहिँ कता सिफ्ट हुँदैछ भिजभी हाम्रो आफ्नो हायर एजुकेसन कता छ? I'm sure तपाईँ हाम्रो हायर एजुकेसनसँग पनि राम्रै परिचित हुनुहुन्छ होला। सो तपाईँको भ्युजहरू, अब्जर्भेसन्सहरू के छ?
So generally अब हायर एजुकेसन चाहिँ यसको तिनवटा फङ्सन हुन्छ भन्छ होइन लिट्रेचरमा।
हजुर,
एउटा चाहिँ टिचिङ एन्ड लर्निङ होइन,
सुरु त्यसरी नै भयो होइन।
high quality teaching provide गर्ने, जसले चाहिँ युनिभर्सिटी ग्रेजुएट्सहरूले चाहिँ पब्लिक सर्भिस, प्रोफेसनल जब्सहरू, मार्केटमा चाहिने जुन वर्कफोर्स हो, स्किल लेबर हो, त्यो प्रोभाइड गर्नको लागि चाहिँ हायर एजुकेसनले चाहिँ डाइरेक्टली इम्प्लोएबिलिटीलाई चाहिँ कन्ट्रिब्युट गर्ने उद्देश्यले चाहिँ टिचिङ एन्ड लर्निङ एउटा अब्जेक्टिभ भयो। दोस्रो अब्जेक्टिभ भनेको चाहिँ नलेज प्रोडक्सन, रिसर्च भयो होइन हायर एजुकेसनको। सो युनिभर्सिटिजहरू चाहिँ as independent critical research spaces होइन, जो चाहिँ आइडियली पावर स्ट्रक्चरबाट बाहिर र चाहिँ ह्युमन फ्लरिसिङको लागि चाहिँ नलेज प्रड्युस गर्ने स्पेसेसहरू हो। अनि त्यसकारण चाहिँ ह्युमन एडभान्समेन्टको लागि तिनीहरूले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने दोस्रो अब्जेक्टिभ हो। थर्ड अब्जेक्टिभ भनेको चाहिँ युनिभर्सिटिजहरूको एक्सटेन्सन रोल भन्छ होइन, जसरी अप्लाइड नलेजहरूलाई चाहिँ रेस्पोन्ड गर्ने कि युनिभर्सिटी र कम्युनिटीहरूको बिचको सामञ्जस्यता, इमिडिएट सोसल च्यालेन्जेसहरू, ह्युम्यानिटीले फेस गरेको च्यालेन्जेसहरूलाई चाहिँ नलेज प्रड्युस गरेर ट्याकल गर्ने काम पनि युनिभर्सिटीले गर्ने रोललाई चाहिँ एक्सटेन्सन रोल भन्छ। जस्तै खास यो चाहिँ जस्तै अमेरिकामा चाहिँ एग्रिकल्चर, कम्युनिटी हेल्थ इस्युजहरूमा चाहिँ युनिभर्सिटीहरूले डाइरेक्टली कम्युनिटिजहरूलाई चाहिने सल्युसन्सहरू प्रोभाइड गर्ने काम गर्छ। जस्तै कोभिड-19मा देख्यौँ नि हामीले होइन।
एक्ज्याक्टली, भ्याक्सिनतिर लागि
So humanity faced a massive crisis, so private अर्गनाइजेसनले गरे पनि त्यो प्राइभेट त्यहीँबाट आउनु पऱ्यो नि त, लर्निङ मेथड्स, टेस्टिङ सबै त्यो त त्योबाट आउनु पऱ्यो नि।
exactly सुरुमा त त्यहाँबाटै आउनु पऱ्यो टेक्नोलोजी, राइट राइट।
यो कन्टेक्स्टमा चाहिँ युनिभर्सिटिजहरूको role has been historically quite significant होइन। तर over the past 30-40 years युनिभर्सिटिजहरूमा massive प्राइभेटाइजेसनले चाहिँ क्रिप इन गरेको छ होइन। र खास गरी वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ मार्केटलाई चाहिने वर्कफोर्स प्रड्युस गर्ने ट्रेनिङ सेन्टर्सको रूपमा चाहिँ रिफ्रेमिङ हुँदैछ होइन। तपाईँले युनिभर्सिटीको फन्डिङहरू कट गर्नु, पहिला चाहिँ जस्तै बेलायतमा चाहिँ 1997सम्म विद्यार्थीहरूले युनिभर्सिटीमा फी नै तिर्न पर्दैन थियो होइन। अहिले बच्चाहरूले चाहिँ युनिभर्सिटी जानलाई अन्डर ग्रेजुएटहरूले 9,000 पाउन्ड्स लोन लिनुपर्छ होइन।
यहीँनिर म हजुरलाई रोकौँ, किन हो यो? इभन लाइक स्क्यान्डिनेभियन कन्ट्रिजहरू लाइक हुन्छ नि, तपाईँको यहाँ फी पेइङ स्टुडेन्ट्सहरू, इन्टरनेसनल स्टुडेन्ट्सहरू लिइरहेछ, फी इन्ट्रोड्युस गरिरहेछ।
हामीले पढ्ने बेलामा फी पेइङ स्टुडेन्ट्स भन्ने नर्वेतिर हुँदै हुँदैन थियो कि।
यसको चाहिँ मेरो विचारमा चाहिँ there are ideological motivations, होइन, कि जब पोलिटिकल आइडियोलोजी, स्टेटको पोलिटिकल आइडियोलोजी नियो लिबरलिजमसँग जुन जब चाहिँ सामञ्जस्यता राख्छ, होइन, नव उदारवाद भन्छौँ हामी, होइन, कि you have to pay for the service you get, होइन, so nothing is free, होइन, everything should be regulated, everything should be part of the market enterprise, होइन, the state should only play a role as a regulator, होइन। सो हायर एजुकेसनले चाहिँ प्राइभेट बेनिफिट्सहरू क्रिएट गर्छ। Individuals who go to higher education benefit from their qualifications by earning higher amount of money throughout their career. So they must pay for their education भन्ने लजिक भयो कि, होइन। अब पहिलाको सोसल डेमोक्रेटिक लजिक भनेको चाहिँ higher education is for public good, होइन, यो बच्चाहरूले चाहिँ युनिभर्सिटी गएर पढेर उनीहरूले जब पायो भने समाजलाई नै फिडब्याक दिने, समाजलाई नै कन्ट्रिब्युट गर्ने हो।
समाज नै
उनीहरूले हायर अर्निङ गर्यो भने त्यही समाजमा एन्टरप्राइजहरू खोल्छन्, कमाउँछन्, ट्याक्स तिर्छन्, इकोनोमिक ग्रोथ हुन्छ भन्ने कुरा हो के अरे, होइन। तर नियोलिबरल आइडियोलोजीले चाहिँ एभ्रिथिङलाई चाहिँ प्राइभेट लेन्सबाट हेर्छ। अनि त्यसले गर्दा जुन सोसल डेमोक्रेटिक समाजहरू पनि, जस्तै स्क्यान्डिनेभियन कन्ट्रिजहरू, बेलायत 1997सम्म भनौँ न, अनि बिस्तारै यो चाहिँ ग्लोबल क्यापिटलिजमको ट्र्यापमा फस्दै गएर अहिले चाहिँ यङ स्टुडेन्ट्सहरू भन्नुहोस् न, मेरो छोरा चाहिँ अब 21 वर्षको युनिभर्सिटीबाट बाहिर निस्किने बेलामा 40,000 पाउन्डको लोन उसको टाउकोमा हुन्छ कि, होइन।
सो
त्यस्तो स्थितिमा चाहिँ हायर एजुकेसन गएको छ। त्यो चाहिँ प्राइभेटाइजेसनले गर्दाखेरि त्यस्तो भएको। दोस्रो इम्प्याक्ट चाहिँ के भइरहेको देखिन्छ भन्दाखेरि जस्तै पब्लिक बेनिफिटको डिसिप्लिन्सहरू चाहिँ they are in trouble, जस्तै फिलोसफी, हिस्ट्री, होइन, अनि त्यसपछि एथिक्स, त्यस्ता सब्जेक्ट्स, कल्चर, होइन, त्यसको इन्ट्रेन्जिक भ्याल्यु छ नि त।
गरौँ। एक्ज्याक्टली,
समाजलाई एडभान्स गर्नलाई त पब्लिक इन्टेलेक्चुअल्स प्रड्युस गर्न पर्छ नि त्यो एरियामा, होइन।
प्रधानमन्त्री एक्ज्याक्टली
तर तपाईँले कल्चरमा मास्टर्स गर्नुभएको छ भने मल्टिनेसनल कम्पनीमा जब त पाउन गाह्रो पर्ला। त्यस कारण चाहिँ बच्चाहरूलाई चाहिँ त्यही किसिमले ओरिएन्ट गरिएको छ। युनिभर्सिटीहरूलाई पनि स्क्विज गरिएको छ। युनिभर्सिटीलाई उनीहरूको फन्डिङ चाहिँ पुल आउट गरिदिएपछि उनीहरूले त डिपार्टमेन्ट्सहरू सटडाउन गर्नुपर्छ।
चलाउनु सक्दैन।
अनि त्यो नन मनी मेकिङ डिपार्टमेन्ट्स तर नलेज मेकिङ डिपार्टमेन्ट्स, जसले समाजलाई दीक्षित गर्ने डिपार्टमेन्ट्सहरू चाहिँ मा स्ट्रगल भइरहेको देखिन्छ।
एकदमै नेपालको लागि त त्यो एकदमै रेलेभेन्ट। सो ग्लोबली पनि त्यस्तै भइरहेछ हो।
एक्ज्याक्टली हो।
नेपालमा त त्यस्तो सब्जेक्ट्सहरू त एकदमै नै अब कठिन भइसक्यो, एक्सटिङ्क्ट भइरहेछ होइन। त्रिभुवन युनिभर्सिटीबाट पनि हिस्ट्री, फिलोसफी, सोसियोलोजी, पोलिटिकल साइन्सहरू त अहिले एकदमै नै गाह्रो छ होइन।
हो, त्यो सब्जेक्टहरू हो, त्यहाँनिर चाहिँ सोसल डेमोक्रेटिक स्टेटको रोल हुन्छ कि जहाँनिर ठिकै छ, हामी अब यो क्यापिटलिजमबाट मुक्ति हुन त सम्भावना छैन, we are part of this global neoliberalism, होइन, तर त्यसलाई चाहिँ स्लाइटली बेटर आउटकम्स अचिभ गर्ने हो भने स्टेटले चाहिँ आफ्नो हाम्रो समाजको लागि के के डिसिप्लिन्सहरूको इम्पोर्टेन्स छ, होइन, हामीले के के कुराहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरामा स्टेटले इन्टरभिन गर्नुपर्छ भन्ने लाग्छ कि मलाई।
राइट, हो, त्यहाँनिर म आइहालेँ ल, एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन होइन। सो ठिक छ, पढ्नको लागि डिपार्टमेन्टलाई पैसा पनि दिएला, रिसर्च गर्न पैसा पनि दियो, राइट, दियो। तर अनि मान्छेले चाहिँ के हेऱ्यो भने तपाईँ अब हिस्ट्री पढ्नु जानुभयो, हिस्ट्रीमा फ्री पनि पढ्नुभयो, रिसर्च गर्न पनि फ्री भयो, एकदम रिसोर्सफुल पनि छ। तर when you come out of the school, त्यसपछिको करियर अप्सन हेर्छ नि त उसले। सो त्यो भइसकेपछि चाहिँ अब स्टुडेन्टलाई चाहिँ कसरी अब इन्सेन्टिभाइज गर्ने to go that?
हेर्छ, त्यही भएर now this is what is okay. म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो गाउँ गाउँमा विकासको नाममा के भइरहेछ त भन्दाखेरि डोजरहरू लगेर, होइन, यो सबैले जान्नुभयो, डोजरहरू लगेर, होइन, जो चाहिँ टेक्निकल सब्जेक्टमा त्यो ट्रेन पनि छैन, जो इन्जिनियर पनि होइन, उहाँहरूले लगेर भुइँ भुइँ त होइन, आफ्नो बारीबाट हुन्छ कि अर्काको बारीबाट हुन्छ कि डोजर गरेर भएको छ, होइन।
विनाश विनाश भिरबाट हुन्छ कि
सो के चाहिँ भएको छ, अब जस्तै एकजना मेरो भाइले भन्दै हुनुहुन्थ्यो अस्ति, अहिले हामी कहाँ भएको जुन ट्रेकिङ रुट्सहरू हो नि, जुन ट्रेकिङको लागि फेमस थियौँ नि हामी, त्यो ट्रेकिङ रुट्सहरू चाहिँ कम्प्लिटली एलिमिनेट भइसक्यो अरे कि होइन, डोजर लगाएर र बाटोहरू बनाएर होइन।
हो, डोजरलाई
अब हेर्नुहोस् न, त्यसले टुरिज्मलाई कस्तो इम्प्याक्ट पार्छ होइन। जसले चाहिँ विकास मात्रै सोध्छ, जसलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मात्रै विकास हो भन्छ, उसले चाहिँ बायोडाइभर्सिटीको कुरा, टुरिज्म प्रोटेक्सनको कुरा, आफ्नो इतिहासलाई बचाउने कुरा, आफ्ना भ्याल्युजहरूलाई बचाउने कुरा होइन, र त्यहाँ भएका लोकल इकोनोमीहरूलाई प्रोटेक्ट गर्ने कुराहरूमा चाहिँ त उसको ज्ञान हुनु हुन्छ, उसको फोकस त बाटै बनाउनु पर्छ, त्यसपछि म फेरि रिइलेक्ट हुन सक्छु, यो काम देखाउन सक्छु भन्ने मात्रै हुन्छ।
मात्र विकास भन्ने ठान्छ। भेरी न्यारो न्यारो स्केल
तर त्यो विकासको इन्टरभेन्सनले चाहिँ लङ टर्म इम्प्याक्ट पार्छ नि होइन। त्यहाँ को चाहियो त भन्दा सोसियोलोजिस्ट चाहियो, एन्थ्रोपोलोजिस्ट चाहियो, इन्जिनियर चाहियो, कल्चर एक्सपर्ट चाहियो होइन, जसले चाहिँ एउटा प्लान्ड डेभलपमेन्ट चाहियो, कुन ठाउँबाट लैजाने, त्यसले चाहिँ बायोडाइभर्सिटीमा कस्तो इम्प्याक्ट पार्छ।
चाहियो।
त्यसकारण डिपार्टमेन्टहरूलाई प्रोटेक्ट गर्ने मात्रै होइन कि त्यो चाहिँ स्टेटकै ओभरअल डेभलपमेन्ट थिङ्किङमा चाहिँ डाइभर्सिटी अर डाइभर्स थिङ्किङ चाहियो भन्ने कुरा हो मेरो।
हो, यहाँ त्यसमा डाउट भएन। मैले अलिकति अझै प्र्याग्मेटिक भएर हेर्नु पर्दाखेरि चाहिँ नि, जब स्टेटले त्यो लेभलमा नसोचिदिएको कारणले गर्दा हिस्ट्री पढ्यो, म कहाँ जाने त भन्ने उहाँले त्यो देख्नु भएन। सो त्यो इकोसिस्टम पनि सँगसँगै बिल्ड भयो भने मात्रै इन्सेन्टिभ पुरा हुन्छ नि त, होइन?
हो,
जस्तो हिस्ट्रीको मान्छेले पनि एउटा थिङ्क ट्याङ्कमा मजाले काम गर्न पाओस्, एउटा रिसर्च इन्स्टिट्युटमा काम गर्न पाओस् जहाँ चाहिँ फन्डिङ अभाइलेबल छ, होइन?
एक्ज्याक्टली।
त्यसपछि पो अनि करियर त हुने भयो नि, होइन? त्यहाँ गएपछि फन्डिङ पनि छ, त्यहाँ स्यालेरी पनि छ, त्यहाँ जब पनि छ भन्ने भएर अहिले नेपालमा चाहिँ त्यो इन्टिग्रेटेड के, म चाहिँ नि big fan of this ecosystem perspective of education।
हो हो
आइसोलेसनमा त कुनै पनि युनिभर्सिटिजहरू फङ्सन गर्न सक्दैन नि त, होइन?
हो
हो, त्यस्तो बेलामा चाहिँ नि हामी सबै स्टेक होल्डर्सहरू आउनुपर्ने। अनि त्यसपछि whenever we design like हुन्छ नि एजुकेसन, त्यति बेला यी चिजहरू सँगसँगै डेभलप गर्नुपर्छ है भनेर भइदिँदाखेरि चाहिँ यो ग्याप हुँदै हुँदैन थियो, हेर्नुहोस्, होइन?
हो
हामी कहाँ चाहिँ त्यही सबसे ठुलो ग्याप लाग्यो कि अनलाइक हुन त अब त यहाँ त ठिक छ ल ग्याप भयो, बाहिर चाहिँ के भयो त? बाहिर त यो पर्सपेक्टिभ त छ फेरि, होइन?
त्यही त। तर अब जुन होलिस्टिक डेभलपमेन्टको Concept चाहिँ कसरी हुन्छ भन्दाखेरि नि, एउटा चाहिँ टप डाउन डेभलपमेन्ट प्रोसेस हुन्छ होइन, अर्को चाहिँ बटम अप डेभलपमेन्ट प्रोसेस हुन्छ कि होइन।
Right.
नेपालमा चाहिँ जति पनि परिवर्तनहरू भएको छ त्यो चाहिँ धेरै जसो मेरो विचारमा बटम अप थ्रस्टले गर्दाखेरि हो जस्तो लाग्छ। मान्छेहरूको पार्टिसिपेसन, त्यसमा मार्केटले पनि काम गरेको छ होला होइन,
So lack of vision on the part of the हाम्रो स्टेट।
तर टप लेभलमा चाहिँ त्यो भिजन, फ्रेमिङ, पोलिसी इन्टिग्रेट हुन्छ
त्यही भएर त्यो पिसमिलमा भयो नि त, इन्टिग्रेट हुन सकेन नि त। त्यो कोअर्डिनेटिङ एफर्ट त स्टेटले गर्न सक्थ्यो नि त,
हो। त्यही भएर चाहिँ मलाई अहिले म सम्झिन्छु, कुनै बेला चाहिँ प्रचण्डले भनेको सम्झिन्छु होइन, कि पोलिटिक्स चाहिँ माउनीति हो भनेको सम्झिन्छु के। So actually unless you fix the politics, then no other policies can actually function and produce the outcomes that are desired के होइन।
right?
So we need to focus on fixing the politics. तर अब होइन, पोलिटिक्सको कुरा त जति पनि गर्न सकिन्छ।
Right, yeah, exactly. So त्यो चाहिँ नि अहिले एकदमै रेलेभेन्ट, I think नेपालले एकदमै सोच्नुपर्ने कुरा हो। तर let's see.
तर पनि मेरो विचारमा छ नि नरोत्तमजी, we can talk at length about the messiness of Nepalese politics होइन, तर that doesn't take us very far होइन। होइन, त्यो फ्रस्ट्रेटेड हुनुबाट बस्ने तरिका भनेको चाहिँ how can we make a little difference within this complex system होइन।
Exactly. Absolutely.
अनि त्यसबाट मेरो विचारमा अलिकति सेटिस्फ्याक्सन गर्ने, तपाईँ एजुकेसनमा काम गर्नुहुन्छ होइन, you can't change the politics of Nepal होइन। What you can change is the minds of the students that you work with, the people that you work with होइन।
Absolutely. Absolutely. No,
अनि त्यस कारण चाहिँ I think we should focus on what we can do individually, what is possible within to stay positive and committed.
absolutely. What is possible within the given you. Absolutely. Absolutely. So अरू कुनै ट्रेन्ड्सको कुरा गर्न चाहनुहुन्छ हाइलाइटमा?
अब अरू ट्रेन्ड त के कुरा गर्ने, जस्तै मलाई एउटा विषयमा जहिले पनि अलिकति दुःख के लाग्छ भने, म पनि त्यसको मेरो विचारमा भागीदार होला कि नेपालबाट धेरै विद्यार्थीहरू चाहिँ विदेशमा पढ्न जाने ट्रेन्ड छ नि।
तपाईँ विदेशमा पढाइदिने अनि।
म विदेशमा पढाइदिने होइन, त्यसको लागि म छु होला, तर त्यो नराम्रो त भनेको छैन मैले, होइन पनि होइन।
Right,
यो आजको ओपन समाजमा चाहिँ जो जहाँ गएर पढ्न र आफ्नो करियर बिल्डअप गर्न इच्छा राख्छ, त्यो गर्न पाउने अधिकार त सबैलाई सुनिश्चित छ। तपाईँ पनि विदेश गएर पढ्नुभयो, मैले पनि विदेश गएर पढेँ। मैले विदेशमा बसेर नेपालको विषयमा काम गर्छु, नेपालमा रिसर्च गर्छु, नेपालमा इङ्गेज हुन्छु र मेरो त्यो चाहिँ एकाडेमिक वर्क चाहिँ बाहिरको संस्थामा सिचुएटेड छ। तपाईँको एकाडेमिक वर्क चाहिँ यहाँको संस्थामा situated छ।
exactly, absolutely.
बेलायतमा बसे पनि म नेपालको विषयमा पढाउँछु, नेपालको literature ल्याउँछु, नेपालको हिस्ट्रीको विषयमा कुरा गर्छु होइन।
A, of course, of course, of course. त्यो पनि इक्वली इम्पोर्टेन्ट छ, इक्वली इम्पोर्टेन्ट छ, इक्वल।
अब मेरो ट्रेनिङ सबै कुरा त्यही छ होइन। मेरो विचारमा संसारभरिबाट त्यहाँ पढ्न आउँछन् मेरो प्रोग्राममा, हाम्रा लिट्रेचरहरू र त्योहरू गरिन्छ होइन।
एक्ज्याक्टली।
तर एउटा डेन्जरस ट्रेन्ड चाहिँ यो 10-15 वर्ष 20 वर्षदेखि बढेको ट्रेन्ड चाहिँ विद्यार्थीहरू, नेपालका विद्यार्थीहरू विदेश पढ्न चाहिँ जाने तर विदेशमै सेटल हुने चाहिँ परिवेश चाहिँ उत्प्रेरित हुँदै गएको चाहिँ देखिन्छ होइन। अब मेरो विचारमा चाहिँ अब कतिपय उग्र नेताहरूले के भनेको देखिन्छ भने यो बाहिर पढ्न जानलाई रोक्नुपर्छ भनेको पनि देखिन्छ होइन।
अहिले मन्त्रीजीले पनि भन्नुभयो जस्तो लागेको थियो।
होइन, अब त्यो आजको समाजमा विदेशमा नलेज गेन गर्न जान्छु भन्ने कुरालाई रोक्ने कुरा त भएन होइन। तर त्यही कुरालाई चाहिँ विदेशीहरूलाई नेपालमा पढ्ने वातावरण बनाउन के गर्न सकिन्छ भन्ने कुरा त्यही नेताजीले पनि यसो सोच्न पाएको भए विद्यार्थीहरू पनि हामी यहाँ ल्याएर पढाउन सकिन्थ्यो होइन, त्यो कुरा पनि हुन्छ नि। तर त्यो कुरा त मैले भन्नु खोजेको होइन।
म त हजुर, प्लिज,
मैले भन्न खोजेको चाहिँ I think नेपालले चाहिँ विदेशमा गएर ट्रेन्ड भएको चाहिँ वर्कफोर्सलाई चाहिँ र प्रोफेसनल्ली सक्सेसफुल वर्कफोर्सलाई चाहिँ नेपालको डेभलपमेन्टमा पार्टिसिपेट गराउनलाई चाहिँ नेसनल लेभल मेकानिजम के बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति थिङ्किङ भयो र केही गर्न सकियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
एकदमै
जस्तै हामी जस्तो युनिभर्सिटीमा काम गर्ने मान्छेहरू, तपाईँले चाहिँ आउनुहोस् न यहाँ बसेर चाहिँ तपाईँले पढाइदिनुहोस्, रिसर्च गरिदिनुहोस्, मिलेर गरौँ भनेर हामीलाई जागिर दिनुभयो भने म त एकाडेमिक हो, मेरो पैसा कमाउने एसपिरेसन केही छैन, बोलाइदिनु भयो भने चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ आउनु पाउँथ्यौँ भन्ने एउटा इच्छा छ।
आइहाल्नुहोस्, please. Absolutely,
तर यो सिम्बलिक कुरा भन्न खोजेको मैले चाहिँ होइन, किनभने top class very successful entrepreneurs, academics, research साइन्टिस्टहरू, नेपाली मूलको साइन्टिस्टहरू र स्कलर्सहरू वर्ल्डभरि हुनुहुन्छ।
absolute, I got your point.
उहाँहरू सबै आउन चाहिँ लालायित हुनुहुन्छ अथवा इङ्गेज हुन लालायित हुनुहुन्छ होइन।
Exactly, मलाई त्यो टर्म होइन,
त्यो फिजिकल्ली कहाँ बेस्ड हुन्छ भन्ने कुरा पनि धेरै महत्त्व भएन आजभोलिको संसारमा।
मेरो लागि त ओ एब्सोल्युटली।
त्यसकारण चाहिँ त्यो अपर्च्युनिटी क्रिएट गर्न सकियो भने मेबी यो सेक्टरबाट पनि केही चेन्ज ल्याउन सकिन्थ्यो र योगदान पुर्याउन सकिन्छ कि भन्ने लाग्छ।
अगेन यसमा नि टु साइड्स भनौँ न, दुईवटा एस्पेक्ट हेरौँ। एउटा गभर्मेन्टले नै त्यो डिरेक्सन लिएर अनि त्यसपछि एउटा हुन्छ नि, अब चाहिँ now we are marching towards this भन्ने खालको त्यो पोजिटिभ एसपिरेसन र भिजन दिन सकेदेखि त्यसले टेक अफ गर्थ्यो भन्ने कुरामा मलाई डाउट छैन होइन। तर त्यो अहिले भर्खरै नदेखिएको खण्डमा अगेन हामीहरूले जहाँ जहाँबाट जे जे पोसिबल हुन्छ त्यो गर्ने भन्ने कुरामै म पनि कन्भिन्स। जस्तो मलाई त सबसे अहिले त this is the most appropriate time, कुन सेन्समा भन्दाखेरि नेपाली डायस्पोरा, तपाईँ नै त्यही रिप्रेजेन्टेटिभ हुनुहुन्छ कि संसारको वान अफ the top 100मा भन्दा नि अझ नजिक पर्छ होला तपाईँको त होइन युनिभर्सिटी, त्यस्तोमा चेयर भएर काम गर्नु भनेको नेपालीको लागि गौरवको कुरा हो। र त्यो that's not an
युसिएल world ऱ्याङ्किङमा हेऱ्यो भने 9thमा पर्छ।
C अनि
हाम्रो चाहिँ फ्याकल्टी अफ एजुकेसन चाहिँ क्युएस ऱ्याङ्किङमा चाहिँ नम्बर 1 पो भन्छ त।
सी अनि
12-13 वर्षदेखि नम्बर 1 ऱ्याङ्कमा छ, अक्सफोर्ड क्याम्ब्रिजहरूभन्दा माथि।
एब्सोल्युटली। त्यही कारणले अब त्यो भनेको त that's a होइन, म नो नो नो, म भन्छु हजुर, मैले नो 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 नो, म भन्ने एटलिस्ट हामीले भन्नु पाएँ नि त, तपाईँले नभने नि होइन।
तर त्यो एनिवे मैले यो भने पनि यसको चाहिँ यसलाई चाहिँ बोस्ट गर्न खोजेको चाहिँ होइन होइन।
सो मेरो बुझाइ चाहिँ अगेन मान्छे बाहिर गयो यो गऱ्यो भन्ने कुरा गएर it's a part of the social डेभलपमेन्टको प्रोसेसै हो संसारभरिकै होइन, यस्तो ग्लोबलाइज वर्ल्डमा। अब तपाईँ त्यहाँ हुनुहुन्छ भने तपाईँ जस्ता हजारौँ नेपालीहरू अहिले त्यस्तै डिफ्रेन्ट सेक्टर्समा डिफ्रेन्ट कन्ट्रिजमा पुग्नु भएको छ क्या होइन।
उहाँहरूलाई कसरी इन्गेज के त्यो आउनै पर्छ सबलाई भन्नु फेरि अर्को मूर्खता हो होइन, त्यो जरुरी पनि छैन। यहाँ सबैजना आउँदैमा तपाईँ त्यहाँ बस्या भन्दा यहाँ ठुलो फाइदा हुन्छ होला भनेर म भन्न ठान्दिनँ कि तपाईँको जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट चाहिँ हामीले के सबसे बेनिफिट लिन सक्छौँ भनेर सोच्यो भने चाहिँ सबसे धेरै फाइदा हुन्छ होला भन्ने लाग्छ। जसलाई आउन चाहन्छ आउन, उहाँलाई आउने वातावरण र जो जहाँ हुनुहुन्छ त्यहाँबाट इन्गेज गर्ने भने चाहिँ त्यहाँनिर आउन सबैलाई मन छ अथवा परिस्थिति छ म भन्न सक्दिनँ, तर एउटा कुरा ग्यारेन्टी म भन्न सक्छु, तपाईँले जसरी सोचिराख्नु भएको छ नेपालमा केही गर्न पाए हुन्थ्यो भनेर, most of the Nepalese have the same feeling कि म how can I contribute, get engaged होइन नेपालको इकोसिस्टममा भन्ने चाहिँ म्यासिभ छ। त्यसलाई हामीले क्यापिटलाइज गर्नुपर्छ, किनभने अब चाहिँ नि त्यो टाइम आयो जहाँ नेपालीहरू एकदमै राम्रो ठाउँमा पुग्नु पाएको छ र गिभ ब्याक गर्न अथवा इन्गेज हुन भनौँ, गिभ ब्याक भन्दा पनि नराम्रो सुन्ला होइन, त्यो हो।
हो। अर्को
त्यहाँनिर म लास्ट पोइन्ट भनिहाल्छु, म आफ्नै एकदम पर्सनल इन्ट्रेस्ट पनि के चाहिँ भने तपाईँ जस्तो टप अफ the world भनौँ न अहिले झन् अब नम्बर 1 युनिभर्सिटीमा बस्नु भएको मान्छेको डिरेक्ट मेन्टरसिप अथवा तपाईँको नलेज चाहिँ नि एउटा जुम्लामा बसेको विद्यार्थीले पाउन सक्ने भएको छ क्या, किनभने thanks to technology हामीले त्यो गर्न सक्नुपर्छ जस्तो चाहिँ नि मलाई लाग्छ।
हो।
त्यो नै एउटा ठुलो महत्त्वपूर्ण कदम हुन सक्थ्यो जस्तो लाग्छ। तपाईँले के भन्दै हुनुहुन्छ?
मैले चाहिँ के भन्न खोज्दै थिएँ भन्दाखेरि मेरो विचारमा कुन चाहिँ नलेज सुपेरियर भन्ने कुरा पनि एउटा क्रिटिकल हुन्छ जस्तो लाग्छ। म बेलायतको युनिभर्सिटीमा अथवा वर्ल्डको नम्बर 1 एजुकेसन युनिभर्सिटीमा छु भन्दैमा मैले जानेकै कुरा चाहिँ जुम्लाको विद्यार्थीले सिक्नुपर्छ भन्ने कुरा पनि होइन, होइन।
खुल्ला प्रश्न।
मैले चाहिँ यसलाई चाहिँ कस्तो भन्छु, डायलोजिक लर्निङ भन्छु, होइन।
Exactly, exactly.
I think त्यसको सँगसँगै मलाई के पनि लाग्छ भन्दाखेरि नेपालमै पनि ठुलो प्राज्ञिक जमात छ, उहाँहरूले चाहिँ कस्ता कस्ता कामहरू गर्नुभएको छ, नयाँ नयाँ युनिभर्सिटीहरू इस्टाब्लिस भइराखेका छन्, होइन।
छ, एकदम एब्सोल्युटली
धेरै साथीहरूसँग हामी मिलेर पनि काम गर्छौँ, होइन। मेरो विचारमा यो विदेशमा बसेको स्कलर्सहरूले चाहिँ वान वे नेपाललाई चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने कुराको भाष्य पनि प्रब्लमेटिक छ, होइन।
दिने। राइट,
त्यसकारण चाहिँ त्यसले एउटा कुरा त यहाँ भएको एकाडेमिक्सहरूको इगो जुर्मुराएर उठ्ला, होइन। तर त्यसमा सत्यता पनि छ, किन भन्दाखेरि एउटा आजभोलिको लर्निङ प्रोसेस चाहिँ ग्लोबलाइज छ, टेक्नोलोजी बेस्ड छ। हाम्रोभन्दा चाहिँ धेरै वर्ष शताब्दीौँ पुराना चाहिँ एकाडेमिक इन्स्टिट्युसन्सहरूको कल्चर फरक हुनसक्छ, होइन। हामी कोलाबोरेट गर्न सक्छौँ, मिलेर काम गर्न सक्छौँ, होइन।
एक्ज्याक्टली,
त्यस्तो जुन बोथ वेज लर्निङ प्रोसेसेसहरूलाई फेसिलिटेट गर्नलाई चाहिँ मद्दत पुग्न सक्छ, होइन।
एब्सोल्युटली,
त्यसकारण चाहिँ त्यो दिशामा अब बिस्तारै कतिपय इन्स्टिट्युसनहरूले त्यो गर्न खोजेको जस्तो पनि छ, होइन। तर त्यसलाई ब्रेक गर्नलाई चाहिँ गाह्रो छ, किनभने समाज नै कोलोनियल माइन्डसेटले ग्रसित छ नि त, हाम्रो वर्ल्ड नै त्यस्तो छ नि त, होइन।
exactly.
कि मैले कतिपल्ट हामीले यहाँ आएर के गर्न मिलेर केही गरौँ न, नेपालको एजुकेसनको क्वालिटीलाई सुधारौँ न भन्दाखेरि जहिले पनि मैले काम गर्ने साथीहरूले के भन्नुहुन्छ भने त्यो त ठिकै छ, बरु हामी कसरी जाने त्यहाँ त्यो बताउनुहोस् न। अनि त्यो हजुर जाने पनि बताउँला, होइन, त्यो पनि गरौँला, होइन। हुन त यहाँ यहीँ केही गरौँ न त, होइन, हामी नै आउँछौँ कि बरु त्यहाँ गएर ठिक छैन भन्दा त्यति इन्ट्रेस्ट चाहिँ देखिँदैन।
मलाई एउटा तपाईँ जस्तै साथी होइन अमेरिकामा ठ्याक्कै तपाईँ जस्तै चेयर हुनुहुन्छ ठुलो युनिभर्सिटीमा, उहाँले एकदमै यस्तरी मनै छुने गरी भन्नुभएको थियो, मोस्ट अफ the नेपालको एकाडेमिक्सहरू भिजिट गर्न जाँदा चाहिँ यो के कसरी भएको छ भने त्यो नुवान्स डिटेल्समा बुझ्न चाहिँ होइन, एउटा एमओयु साइन गरौँ फोटो खिचाउँ भन्नुहुन्छ यार, दिक्कै लागिसक्यो भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो पनि छ, but then like there are plenty of like serious तपाईँले अघि भन्नुभयो जस्तो एकाडेमिक्सहरू भेरी प्योर इन्टेन्ट र त्यो कन्फिडेन्सको साथ केही गरौँ भनेर लाग्ने पनि जमात छ।
त्यो
सो फाइनल थट्सहरू केही छ?
धेरै वर्ष विदेशमा बसेर एकाडेमिक क्षेत्रमा काम गरेकोले अब लगभग लगभग पुग्यो पुग्यो जस्तो महसुस हुँदै आएको छ। अब राइट समय र राइट मोमेन्ट भयो भने चाहिँ अलि धेरै चाहिँ नेपालमा तपाईँहरू जस्तो साथीहरूसँग बसेर चिया पिउने र काम पनि गर्ने अनि आफ्नो देशमा चाहिँ फर्किने, केही गर्ने भन्ने चाहिँ त्यो हुटुटी छ र भगवान्को कृपाले त्यो पुरा पनि होला कुनै बेला।
नेपाल बस्नु। वाउ, वाउ,
त्यही दिशामा चाहिँ अग्रसर छौँ। यो कार्यक्रममा बोलाएर चाहिँ मलाई यो गफ गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
रातो टी सर्ट लाउनु भएको छ, हामी रातो कार्पेट ओछ्याएर तपाईँलाई स्वागत गर्न आतुर छौँ।
त्यो चाहिँ धेरै भयो होला, तर धेरै धेरै धन्यवाद।
Thank you so much for your thoughts. होइन साँच्चै कि thank you.
www.nepalwatch.com